साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। नजिकै गरेका लोकसेवा आयोगका परीक्षाहरूलाई लक्षित गरी सामान्य ज्ञान श्रृङ्खला लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। र साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउनुहोला, जसले गर्दा योभन्दा पछि अपलोड भएका भिडियो श्रृङ्खलाहरू को नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ। किसान जातिलाई अर्को के नामले चिनिन्छ? किसान जातिलाई अर्को के नामले चिनिन्छ? उराव। नेपाल राष्ट्र बैंकमा सोद्धाखेरि तपाईलाई अप्सन दिएको हुँदैन, अरू इक्जाम जस्तो अप्सन दिइरहेको हुँदैन। त्यसमा चाहिँ तपाईलाई किसान जातिलाई अर्को के नामले चिनिन्छ भन्नुपर्दाखेरि त्यहाँ तपाईले उराव भन्ने कुरा आफैले सम्झिनुपर्ने हुन्छ र बाँकी इक्जामहरूको लागि अप्सन दिइरहेको हुन्छ। र हाईहरूको प्रमुख चाड कुन हो? देवाली पूजा। हाईहरूको प्रमुख चाड देवाली पूजा हो। शपथ खाँदा दुबो र ढुङ्गा लिएर शपथ खाने जाति कुन हो? लिम्बू जाति। लिम्बूहरूले शपथ खाँदाखेरि दुबो र ढुङ्गा लिएर शपथ खाने गर्दछन्। लिम्बू जातिको स्त्री पुरोहितलाई के भनिन्छ? घेमा भनिन्छ। लिम्बू जातिको पुरोहितलाई होइन, लिम्बू जातिको स्त्री पुरोहितलाई चाहिँ के भनिन्छ त? घेमा। लिम्बू जातिहरूको महिला पनि पुरोहित हुन्छन् र उनीहरूलाई चाहिँ के भनिन्छ? घेमा भनिन्छ। धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ? पालम भनिन्छ। धान नाच कुन जातिसँग सम्बन्धित छ? लिम्बू जातिसँग सम्बन्धित छ र धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ? पालम भनेर भनिन्छ। नेपालको कुन जातिलाई पूर्वका मानिस भनेर चिनिन्छ? शेर्पा जाति। शेर्पा जातिलाई पूर्वका मानिस भनेर चिनिन्छ। त्यसैगरी शेर्पा जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? जिङ भनेर भनिन्छ। जिङ कुन जातिको देवता हो त? शेर्पा जातिको कुल देवता हो। जेठो दाजुसँग नछुटिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने चलन कुन जातिमा रहेको छ? बाह्र गाउँले जातिमा रहेको छ। जेठो दाजुसँग नछुटिएमा मात्र, जब सँगै बस्छन् अब उसको अधिकार भयो, अब ऊ छुट्टिन चाहेको खण्डमा उसले सम्पत्ति पाउँदैन। नेवारहरूले बोल्ने भाषालाई के भनिन्छ? नेपाल भाषा। नेवारहरूले बोल्ने भाषालाई नेपाल भाषा भनेर भनिन्छ। नेवारहरूलाई 64 जातमा विभाजन कसले गरेका थिए? जयस्थिति मल्लले। नेवारहरूलाई 64 जातमा विभाजन गर्ने को थिए त? जयस्थिति मल्ल थिए। धानको खेती गर्न रुचाउने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? धानुक जातिलाई। धानुक जातिलाई धानको खेती गर्न रुचाउने जाति भनेर चिनिन्छ। माझीहरूको कुल देवतालाई के भनिन्छ? भीमसेन। भीमसेन कसको कुल देवता हो त? माझीहरूको। माझीहरूको कुल देवतालाई भीमसेन भनिन्छ। गेहडी नाच कुन जातिमा प्रचलित छ? माझी जातिमा। गेहडी नाच माझी जातिमा प्रचलित छ। अथवा गेहडी नाच कुन जातिसँग सम्बन्धित छ भन्दाखेरि माझी जातिसँग सम्बन्धित छ। पहरी जातिको बसोबास कहाँ रहेको छ? काभ्रे पलाञ्चोकमा रहेको छ। पहरी जातिको बसोबास काभ्रे पलाञ्चोकमा रहेको छ। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? राजी। राजी जातिमा सटही विवाह प्रचलनमा रहेको छ। मगरहरूको बसोबास रहेको क्षेत्रलाई के भनिन्छ? मगरात भनिन्छ। तामाङहरू भएकोलाई तामसालिङ भने जस्तै मगरहरूको बसोबास रहेको क्षेत्रलाई के भनिन्छ? मगरात भनेर भनिन्छ। कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? पाङदुरे नाच। पाङदुरे नाच कुन जातिसँग सम्बन्धित छ? मगरसँग सम्बन्धित छ। यो कतिखेर नाचिन्छ त? कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायहरूले नाच्ने गर्दछन्। दराई जातिको बसोबास कहाँ रहेको छ? तनहुँमा। दराई जातिको बसोबास तनहुँमा रहेको छ। मुस्ताङी राजा जिङ्मी प्रबल विष्ट कुन जातिका राजा हुन्? लोपा जातिका राजा हुन्। मङ्सिरमा मात्र विवाह गर्ने चलन कुन जातिमा रहेको छ? थामी जातिमा। थामीहरूले मङ्सिरमा मात्र विवाह गर्ने गर्छन्। लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने जाति कुन हो? राउटे जाति हो। राउटे जातिहरूले लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने गर्दछन्। उनीहरूले बाँदरको शिकार गरेर बाँदर खाने गर्छन् र त्यही बाँदर मार्ने जाललाई चाहिँ मान्छे मरिसकेपछि गाड्नको लागि प्रयोग गर्छन्। दनुवार जातिको इष्टदेवतालाई के भनिन्छ? सहलेश। सहलेश कुन जातिको इष्टदेवता हो त? दनुवार जातिको इष्टदेवता हो। भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई के भनिन्छ? जडान। जडान भन्नाले के बुझिन्छ? भोटे जातिहरू बसोबास गरेको क्षेत्र। थकाली जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको थाक्खोला। मुस्ताङको थाक्खोला थकाली जातिहरूको बसोबास क्षेत्र हो।
एक अर्कालाई सम्बोधन गर्दाखेरि आपसमा तामाङ शब्दको प्रयोग गर्ने चलन कुन जातिमा रहेको छ? थकाली जातिमा रहेको छ। एक अर्कालाई सम्बोधन गर्दाखेरि आपसमा तामाङ शब्दको प्रयोग गर्ने चलन थकाली जातिमा रहेको छ। आफ्नो भान्जालाई पुरोहित मान्ने जाति कुन हो? छन्त्याल जाति। छन्त्यालहरूले भान्जालाई नै पुरोहित मान्दछन्। मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति कुन हो? धिमाल जाति। धिमाल जातिलाई मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिन्छ। मधेसका लिम्बू भन्नाले कुन जातिलाई चिनिन्छ भन्दा धिमाल, मधेसको किराँत भन्नाले पनि धिमाल जातिलाई चिनिन्छ। महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ? धिमाल जातिमा रहेको छ। महिलाको लासलाई तेल लगाएर गाड्ने चलन धिमाल जातिमा रहेको छ। मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति पनि कुन हो? धिमाल हो। माघी कुन जातिको पर्व हो? थारू। थारूहरूको प्रमुख चाड के हो? माघी। महरुवा नृत्य कुन जातिसँग सम्बन्धित छ? थारू जातिसँग सम्बन्धित छ। महरुवा नृत्य कुन जातिसँग सम्बन्धित छ? थारू जातिसँग सम्बन्धित छ। महरुवा नृत्य कुन जातिको नाच हो? थारू जातिको। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाँडे। चेपाङ जातिको पुरोहितलाई पाँडे भनेर भनिन्छ। छेलो हान्ने प्रतियोगितालाई पर्वका रूपमा मनाउने जाति कुन हो? दुरा जाति हो। यिनीहरूले चैते दशैंको दिन छेलो हान्ने प्रतियोगिता मनाउने गर्दछन्। विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ? कुमाल जातिमा रहेको छ। विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन कुन जातिमा छ? कुमाल जातिमा रहेको छ। तीन गाउँले जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको तीन गाउँ स्याङ, चिमाङ र थिनीमा रहेको छ। तीन गाउँले जातिहरूको बसोबास मुस्ताङको तीनवटा गाउँमा बसोबास छ यिनीहरूको। कुन कुन गाउँ? स्याङ, चिमाङ र थिनीमा। तीन गाउँले जातिको बसोबास कहाँ रहेको छ भनेर यसरी ठ्याक्कै ठाउँहरू चाहिँ नसोध्ला, जिल्ला सोध्न सक्छ। यसमा चाहिँ मुस्ताङको तीनवटा गाउँ स्याङ, चिमाङ र थिनीमा ठाउँ पनि थाहा पाइराख्नुपर्ने हुन्छ। थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ। कारभोटे भनेर चिनिने जाति कुन हो? लोमी जाति। लोमी जातिलाई कारभोटे भनेर चिनिन्छ। नामका पछाडि याक्थुम्बा लेख्ने जाति कुन हो? याक्खा जाति। याक्खा जातिहरूले आफ्नो नामको पछाडि याक्थुम्बा लेख्ने गर्दछन्। धवला कुन जातिको चाड हो? ब्यासी। ब्यासीहरूको चाड धवला हो। सुरेल जातिको न्वारन गर्ने कार्यलाई के भनिन्छ? बासिनी। लिम्बू जातिको धान नाचलाई अर्को के नामले चिनिन्छ? एलाङमा। एलाङमा भनेको धान नाच। तेरिमिन कुन जातिको चाड हो? मार्फाली। मार्फालीहरूको चाड तेरिमिन हो। सिउडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो? मेचे जाति। मेचेहरूले सिउडीको बोटलाई चाहिँ आफ्नो कुलदेवता मान्ने गर्दछन्। जङ्गलका राता कमिला भुटेर खाने जाति कुन हो? बनकरिया। बनकरिया जातिले जङ्गलका राता कमिलाहरू भुटेर खाने गर्दछन्। हायु जातिको प्रमुख अथवा नाइकेलाई के भनिन्छ? मजुवा वा माझी। यो नाइके प्रमुख भनेको एउटै हो। हायु जातिको प्रमुख अथवा नाइकेलाई के भनिन्छ? मजुवा वा माझी भनेर भनिन्छ। विवाहमा छोरीलाई चिउरीको पोट दाइजो दिने जाति कुन हो? चेपाङ जाति। चेपाङहरूले विवाहमा छोरीलाई चिउरीको पोट दाइजो दिने गर्दछन्। ताप्के गोला जातिको बसोबास कहाँ रहेको छ? ताप्लेजुङ। ताप्के ताप्लेजुङ, हैन, सजिलो छ। ताप्के गोला ताप्लेजुङमा बसोबास गर्छन्। धिमे कुन जातिको बाजा हो? ज्यापु जातिको बाजा हो। धिमे बाजा कुन जातिसँग सम्बन्धित छ? ज्यापुसँग सम्बन्धित छ। तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ? घ्याङ भनेर भनिन्छ। तामाङहरूको धार्मिक स्थललाई घ्याङ भनिन्छ। तामाङहरू बसोबास गर्ने क्षेत्रलाई तामसालिङ, त्यसै गरी मुस्लिमहरूको पूजा स्थललाई के भनिन्छ? मस्जिद भनिन्छ। हिन्दूहरूको मन्दिर मठहरू भए जस्तै मुस्लिमको पूजा स्थललाई मस्जिद भनेर भनिन्छ। Thanks for watching साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई क्लिक गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। र साथै लोकसेवा ज्ञान को फेसबुक पेज लाइक गर्न चाहनुहुन्छ भने फेसबुकमा गएर लोकसेवा ज्ञान dot.com एकैचोटि सर्च गर्नुभयो भने लोकसेवा ज्ञानको फेसबुक पेज तपाईले भेट्न सक्नुहुनेछ। त्यसमा पनि धेरै कुराहरू अपडेट भएका हुन्छन्, त्यहाँबाट पनि तपाईहरूले पढ्न सक्नुहुनेछ। र त्यसै गरी लोकसेवा ज्ञानको इन्स्टाग्राममा र त्यसै गरी ट्विटरमा पनि गएर हामीलाई फलो गर्न सक्नुहुनेछ।